मञ्चमा टियर ग्यास फायर गर्न आदेश दिने बेलामा आदेश दिने प्रहरीले, गृहमन्त्रीले प्रहरीलाई र प्रहरीले त्यहाँ गोली ठोक्न खटाइएको मान्छे जुन मञ्चमा खटाइएको थियो त्यो मान्छेलाई चाहिँ के शङ्कामा खटाइए टियर ग्यास हान्नु भन्थ्यो। राष्ट्रिय गान बज्ने बित्तिकै टियर ग्यास हान्नु भन्ने उसलाई आदेश थियो। राष्ट्रिय उनीहरूको आदेश के थियो भने श्रीमान गम्भीरको राष्ट्रिय गान बजाउँछन् यिनीहरूले, पोखरामा बजाइसकेका, अब त्यही बजाउँछन्, राजा हुँदाको राष्ट्रिय गान बजाउँछन्। त्यो राष्ट्रिय गान बजायो बेला बजायो भनेदेखि टियर ग्यास हान्नु भन्नु बिर्सेछ के भन्ने मान्छेले, बुझ्ने मान्छेले पनि बुझेन।
ए भनेपछि खासमा अहिलेको जुन हाम्रो राष्ट्रिय गान छ त्यो बजाएपछि नाच्नु, राजाको पालामा जुन थियो त्यो हान्नु, अनि भनेपछि
त्यो बजायो भने टियर ग्यास छोड्नु भन्ने आदेश रहेछ। त्यो बुझ्ने मान्छेले त्यो बुझेन, राष्ट्रिय गान बजाउने बित्तिकै टियर ग्यास हान्नु भन्ने बुझेछ उसले।
ओहो
अनि राष्ट्रिय गान त अहिले भएको अहिलेकै राष्ट्रिय गान बजाएको थिए, अहिलेकै राष्ट्रिय गान बजाउने बित्तिकै उसले टियर ग्यास हान्यो। यसलाई हेर्ने हो भने राज्य आतङ्ककै रूपमा हेर्न सकिन्छ, जुन कारणले लुट्ने यो सबै किसिमको कुराहरू चाहिँ भएका छन्। यी त भारतकै हुन् नि, भारतले दाल भात खाएर तरकारी खुवाएर जे गरिरहेको छ, नत्र नेपालमा भारतको र इसाईको आदेश नमानेको भए बिना कारण क्रिया गर्न पाइँदैन। नेपालमा उसले पो क्रिया गरेन त, क्रिया गर्न पाइँदैन भनेर कसैले पनि क्रिया गर्यो भने क्रिया गर्नेको घाँटी रेट्ने भनेको कुरा त इसाईको कुरा हो नि त। त्यो प्रचण्डको बाउको, प्रचण्डले बाउको आमाले सिकाएको कुरा त होइन नि। प्रचण्डलाई
त्यो आदेशै मानेको
आदेशै मानेको। पुराण भनेर शान्तसँग श्रीमद् भागवतको पुराण भनेका पण्डितलाई पुराण भनेको ठाउँमा गएर मार्ने भनेको त्यो चाहिँ त वैदिक संस्कारको कुरा त होइन, प्रचण्डको घरको संस्कारको कुरा त होइन।
हो। यस्तो
प्रचण्डको बाउ पनि त्यस्तै पुरोहित भन्ने पुरोहितको काम गर्ने मान्छे हुन्। प्रचण्डले पहिले उसको बाउलाई काट्नु पर्थ्यो नि त, बाउलाई त काटेन।
15 गते नै राजा आउन, जेठ 15 गतेसम्म राजा आउन सक्छन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्न
होइन 15 गते नै भन्दा चाँडै पनि आउन सक्छन्, 15 गतेमा पनि आउन सक्छन्, 15 गते पछि पनि आउन सक्छन्, तर आउँछन्।
भन्नाले त्यो त्यतिसम्म 15 गतेसम्म
यही व्यवस्था रह्यो भने पनि 84 को चुनावपछि यी सबै जेल जान्छन्।
कसले हाल्ने कि यिनीहरूलाई जेल? जनताले
यिनीहरूले चुनाव जित्नै सक्दैन, जनता त धेरै त आत्तिसक्यो।
चुनाव जित्न सक्दैन यिनीहरूले, तर पनि। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब आजबाट राप्रपाले निर्णायक आन्दोलनमा जाने भनेर घोषणा गर्यो। अब देशमा छिट्टै राजतन्त्र ल्याउने, निषेधित क्षेत्र पनि तोड्ने सम्मको उसले निर्णय गरेको छ। अब के राजा साँच्चै छिटै नै आउने हो त? नेपालमा राजतन्त्र छिटै आउँदैछ?
अनि राज संस्था त नेपालमा नभई हुँदैन भन्छु म चाहिँ, अनिवार्य नै आवश्यकता हो। हाम्रो संस्कार, संस्कृति, मान्यता, धर्म, परम्परा अनि यो सबै फेरि नेपालमा चाहिने राज संस्था, नेपालको राज संस्था अरू देशमा भएको जस्तो पनि होइन, भिन्न हो, वैदिक संस्कारको हो। अब त्यो चाहिँ कसरी ल्याउने भन्ने प्रश्नभित्र तपाईँको प्रश्न आउँछ कि त्यसमा अब सङ्गठनात्मक रूपमा चाहिँ राज संस्थालाई जसरी हटाइएको थियो, त्यो छलछाम तरिकाबाट हटाइएको थियो, त्यो तरिकाबाट चाहिँ राज संस्था पुनर्स्थापन गर्नलाई राज संस्थालाई पुनर्स्थापन गर्ने हिसाबले यी अहिलेको संविधान अनुसार यी दलहरू एक ठाउँमा आएर शान्तिपूर्ण तरिकाबाट राज संस्था पुनर्स्थापन गराउनलाई अनि बाहिरी जनताको दबाब महसुस गरेर गर्यो भने सबभन्दा शान्तिपूर्ण तरिकाबाट त्यो हुन्थ्यो। अब त्यसमा राजाको अधिकार कति हुनुपर्छ भनेर बहस गर्न त्यति ठुलो चर्को पनि आवश्यकता पनि हुने थिएन, किनभने राज संस्थाको न्यूनतम क्षेत्र त 2047 सालको संविधानले तोकिसकेको छ। 47 सालको संविधान राजाले सार्वभौम अधिकार प्रयोग गरेर घोषणा गरेको हो। त्यो घोषणा पनि अहिले परिवर्तनरत सबै दल, जति दल थिए नेपालका, सबै दलको राय सल्लाह अनुसार, सबै दलको निर्णय अनुसार बनेको हो।
अब त्यसबाट जानको निमित्त अहिलेको अवस्थाका सत्तामा बसेका दललाई कुनै आपत्ति नै देख्दैन मैले, कुनै अप्ठ्यारो नै छैन। अप्ठ्यारो उनीहरूले मैले बाहिर भन्ने जेसुकै भने पनि अप्ठ्यारो के हो भने जनताको आवाज चाहिँ भ्रष्टाचार ज्यादै चरमचोटीमा गयो र भ्रष्टाचार अनैतिक र कुशासन भयो त्यसमा। त्यो कुशासन अनैतिक बनाउँदा जनताले चाहिँ त्यसमा गएपछि यो राज संस्था पुनर्स्थापन गरेपछि जनताले राजालाई दबाब दिन्छन् र राजाले त्यसको निमित्त काम गर्यो भने यिनैलाई कारवाही गर्नुपर्ने, पहिलो जो सत्तामा गएर सत्ताको दुरुपयोग गरेको छ उनीहरूलाई कारवाही गर्नुपर्ने भय देखिन्छ। अहिले बिचमा राज संस्था पुनर्स्थापन गर्न सत्तासीन दलहरूलाई अरू केही पनि अप्ठ्यारो देख्दैन मैले। अप्ठ्यारो के मात्रै हो भने उनीहरूले गरेका गलत कुशासनिक काममा अनुसन्धान खोज भयो भने ती सबैलाई कारवाही हुन सक्ने अवस्था भएको हुनाले अब राज संस्था पुनः पुनर्स्थापन गर्न नदिने, नगर्ने, नल्याउने भन्ने कुरा। किनभने राज संस्था फाल्ने भनेको शर्त त 12 बुँदेको शर्त पनि होइन, 47 सालको संविधानको शर्त पनि होइन। अनि यो 47 सालको संविधानको दफा एउटा दफामा चारवटा अपरिवर्तनीय बुँदा राखेको छ, जुन चारमध्ये एउटा चाहिँ दुईटा बुँदा महत्त्वपूर्ण छन्। अझै एउटा बुँदा के हो भने राजाले कहिल्यै पनि बहुदलीय व्यवस्थालाई विस्थापन नगर्ने, त्यसलाई निरन्तरता दिने। र अर्को बुँदा के हो भने दलहरूले पनि राज संस्थालाई निरन्तर वंशज राज संस्था निरन्तर सदाको लागि कायम गर्ने, राज संस्थाको विरुद्धमा दल पनि नजाने। त्यो दुईटा बुँदालाई अपरिवर्तनीय, कुनै पनि संविधान संशोधन गरेर पनि परिवर्तन गर्न नपाउने बुँदा छ, जुन बुँदालाई चाहिँ बलपूर्वक परिवर्तन गरेर अनिर्वाचित सांसद ल्याएर त्यो सांसद दलले मनोनित गरेका सांसदलाई बाट त्यो कुरा हटाएको हुनाले साँच्चै लोकतन्त्र भनेर तपाईँलाई भनौँ न, लोकतन्त्र भनेको के हो त? लोकतन्त्र भनेको बहुमतको लोक भनेको जनता हो। यिनीहरूले त्यो इन्डियाको शब्द ल्याएछन्, हाम्रो शब्द त प्रजातन्त्र हो। खैर जे शब्द भने पनि लोकतन्त्र या प्रजातन्त्र जे भने पनि त्यो अनुसार शासन त हुनु पर्यो नि। अहिले भएको शासन त लोकतन्त्र त होइन। लोकतन्त्र भनेर मान्ने हो भने सामान्यतया पहिलो कुरा भनौँ न, हिन्दू राष्ट्र हटाइयो। किन हटाइयो भने 1% भन्दा कम 0.5% भएको इसाईको बलमा हिन्दू राष्ट्र हटाइयो। लोकतन्त्र भनेको बहुमत जनताले भनेको मान्ने शासन व्यवस्था भन्ने हो भने नेपालमा 94.6% त ओमकार परिवारका मान्छे छन्। ओमकार परिवार भनेको वैदिक संस्कारको वैदिक धर्म सनातनमा चलेको जनसङ्ख्या छ। त्यो जनसङ्ख्या त्यति जनसङ्ख्या भएपछि अटोमेटिक लोकतन्त्र छ नि त्यहाँ त। 97 झन्डै 97% जनता छन्। त्यसमा पनि नेपालमा हिन्दू राजा भएमा जति हामी सुरक्षित छौँ, त्यो हिन्दू राजा नभएको अवस्थामा हामी सुरक्षित छैनौँ। त्यसकारण नेपालमा हिन्दू राजा हुनुपर्छ भनेर 3% जनसङ्ख्या भएको मुसलमानले पनि बार बार भनिरहेछ। भनेपछि त्यस अर्थलाई मुसलमानलाई पनि नेपालमा समेटेर लिने हो भनेदेखि 100% नेपाली जनतामा हिन्दू अधिराज्य कायम गराउनलाई अथवा त्यसको शब्द हिन्दू अधिराज्य नराखेर सनातन अधिराज्य भने पनि हुन्छ, अनि वैदिक शासन व्यवस्था भन्ने पनि हुन्छ, वैदिक अधिराज्य भन्ने पनि हुन्छ, धर्मराज्य भन्ने पनि हुन्छ। त्यो चाहिँ कायम गर्नको निमित्त लोकतन्त्र भन्ने, लोकतन्त्र भनेपछि बहुमतलाई निस्तेज बनाएर बहुमतलाई बलपूर्वक दमन गरेर अनि मुठीभर इसाईहरूको बलमा चाहिँ नेपाललाई धर्मनिरपेक्ष घोषणा गर्नु त्यो भनेको मूर्खता, त्योभन्दा ठुलो मूर्खता र त्योभन्दा ठुलो अज्ञानता नेपाली जनता यी दलमा भएकै छैन। भने यिनीहरूले नेपाली संस्कार संस्कृति र नेपाल बुझेर काम गरेका छैनन्। धर्म संस्कार संस्कृति पनि भ्रष्टाचार गरेका तथ्यमध्ये एउटा तथ्य हो। यो पनि देशलाई लोकतन्त्र भन्ने 97-98% लोकले भनेको नमानेर 0.1% 0.2% का मान्छेले भनेको अथवा पैसामा त्यो देशको संस्कार संस्कृतिलाई बेचिएको अवस्था आयो भने त्यसलाई लोकतन्त्र मान्न सकिन्न भन्ने मात्रै लोकतन्त्र हो, गरेको काम त भाँडतन्त्र हो।
भनेपछि लोकतन्त्रको नाम मात्रै भयो, अब राजतन्त्रको आवश्यक हो तपाईँले भन्नुभयो, आवश्यकता अहिलेको होइन, तर कसरी ल्याउने त राजा भन्ने पनि त प्रश्न आउँछ। जस्तो अब दुई चार पटक आन्दोलन भयो, आज आन्दोलन भइरहेछ 7 गते, राप्रपाले आन्दोलन गर्दैछ, यो आन्दोलनले निर्णायक रूप लिन्छ भन्छन् राप्रपाले। अब यता फेरि यता गणतन्त्र पक्षधरहरू राजाको सम्पत्तिमाथि छानबिन गर्नुपर्छ, राजालाई कारवाही गर्नुपर्छ भनेर यतातिर लागिरहेका छन्। यो अवस्थामा राजा कसरी ल्याउने र यो आन्दोलनले राजा ल्याउन सक्छ कि सक्दैन भन्ने प्रश्न हो।
होइन, यो त दबाब हो, यो त दबाब हो, नेपाली जनताको जनमत बनाउँदै जाने हो। त्यसो हुनाले यो यसैले ल्याउँछ र यसैले हुन्छ भन्ने कुरा
फेरि राजालाई पनि राजावादीमाथि विश्वास नभएको जस्तो देखियो। उहाँले लन्च मिटिङ गर्नुभयो राजा ज्ञानेन्द्रले। लन्च मिटिङमा उहाँले के भन्नुभयो भने राजाको राजतन्त्रको पक्षमा जनताहरूको बहुमत छ, तर राजावादीहरू एक हुन नसक्दाखेरि चाहिँ राजतन्त्र पुनर्बहालीमा अलिकति आशंका जस्तो उहाँले व्यक्त गर्नुभयो कि राजा ज्ञानेन्द्रले।
कसले, त्यस्तो त मलाई लाग्दैन।
उहाँले भन्नुभयो एकता राजाको पक्षमा राजतन्त्रको पक्षमा अहिले जनताहरू छन्, तर राजावादी नै एकताबद्ध नभएको उहाँले भन्नुभयो
त्यो हिजोको कुरा हो।
हिजो।
अब अहिले चाहिँ त समिति जुन बनेछ, समिति बनेपछि सबै भयभरका मान्छेहरू टुक्रा टुक्रामा जुन विभाजित भएका थिए, विभाजित नभएर त्यसको विवाद एउटै कुरा के थियो भने दलका आफ्ना झन्डा हुन्छन्। अब खास गरेर अब 4-5 वटा दल अहिले राज संस्था चाहिन्छ भन्नेमा चाहिँ अब बीपीवादी नेपाली काङ्ग्रेस लगायत 4-5 वटा साम्यवादी केही दल लगायत दलहरूका तिनीहरूको सबैका आफ्ना झन्डा हुन्छन्। विवाद के थियो भने दलले झन्डा लिएर आएर आन्दोलनमा आउने अनि स्वतन्त्र मान्छेहरूले जो दलका सदस्य होइन उनीहरूले झन्डा लिएर आउने, उनीहरूको झन्डा हुँदैन, झन्डा लिएर नआएपछि राष्ट्रिय झन्डा लिएर आउनुपर्छ। त्यसो हुनाले हामी दुईटा एकै ठाउँमा आएर कसरी आन्दोलन गर्ने भन्ने प्रश्न खडा भएको हो। तपाईँले उठाएको कुरा त्यो प्रश्न खडा भएको हो, त्यो हिजोको कुरा हो। हिजोको कुरा किन भन्छु भने त्यसबेला ती सबै यो विवादमा बसेपछि दलहरूले अन्त्यमा दलहरूले के सम्झौता गरे भने अब यो वैदिक संस्कारको राजा, यो यस बिचमा एउटा कुरा मैले भनिहाल्छु, वैदिक संस्कारको राजा कुनै दलको हुँदैन, कुनै जातको हुँदैन, कुनै धर्मको हुँदैन, कुनै ठाउँ विशेषको पनि हुँदैन। ऊ देशमा भएका सबै जात, धर्म, पेसा, पार्टी, सङ्गठन सबैको साझा हुन्छ। अनि त्यही राजा ल्याउने विषयमा बेग्ला बेग्लै सङ्गठनले बेग्ला बेग्लै गरेर राजा ल्याउनुलाई उचित भएन। त्यसकारण यो विवादको अन्त्य भइसक्यो। के भयो भने सबै दलले दलीय झन्डा नराख्ने, आन्दोलन गर्दाखेरि सबै
ए भनेपछि सबै अहिले जति दलहरू देखिएका छन् उनीहरूले राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा जान्छन्, एकताबद्ध भइसके।
राष्ट्रिय झन्डामा आउने अनि स्वतन्त्र मान्छे पनि त्यसैमा आउँछन्। त्यो चाहिँ सहमति भइसकेपछि मात्रैको आन्दोलन हो यो। अब त्यो सहमति भइसकेछ। अब मलाई जहाँसम्म लाग्छ कुनै पार्टीले पनि झन्डा चाहिँ आफ्नो झन्डा राख्दैन, राष्ट्रिय झन्डामा नै आउँछन्। अनि सबैले राष्ट्रिय झन्डामा आएपछि नेपालका मान्छेको त्यो टुक्रा टुक्रा भएको मानसिकता अब एकजुट भएको छ। एउटै मानसिकता भएपछि नेपाली जनताले चाहिँ देशभरि आन्दोलन गर्ने वातावरण अब बनेको छ। अब त्यो वातावरणको थालनी सम्भवतः आज हुने त्यो वातावरणको थालनी हो। अब त्यो अब त्यति मात्रै हुन्छ भन्ने कुरा पनि होइन। आज चाहिँ राज्यको तर्फबाट कति अनैतिक काम हुन्छ हुँदैन, किनभने यसभन्दा पहिले राज्यले चाहिँ गरेको त राज्य आतङ्ककै रूपमा भयो। आफ्नै घुसपैठीहरू बलाए लिएर जाने, आगो लगाउने घुसपैठीहरूबाटै आगो लगाउने गरेर बदनाम गर्ने नियतले गरेछ। अब मैले पछाडिसम्म केसम्म सुने भने त्यो मञ्चमा टियर ग्यास फायर गर्न आदेश दिने बेलामा आदेश दिने प्रहरीले, गृहमन्त्रीले प्रहरीलाई र प्रहरीले त्यहाँ गोली ठोक्न खटाइएको मान्छे जुन मञ्चमा खटाइएको थियो त्यो मान्छेलाई चाहिँ के शङ्कामा खटाइए टियर ग्यास हान्नु भन्थ्यो। राष्ट्रिय गान बज्ने बित्तिकै टियर ग्यास हान्नु भन्ने उसलाई आदेश थियो। राष्ट्रिय उनीहरूको आदेश के थियो भने श्रीमान गम्भीरको राष्ट्रिय गान बजाउँछन् यिनीहरूले, पोखरामा बजाइसकेका, अब त्यही बजाउँछन्, राजा हुँदाको राष्ट्रिय गान बजाउँछन्। त्यो राष्ट्रिय गान बजायो बेला बजायो भनेदेखि टियर ग्यास हान्नु भन्नु बिर्सेछ के भन्ने मान्छेले, बुझ्ने मान्छेले पनि बुझेन।
ए भनेपछि खासमा अहिलेको जुन हाम्रो राष्ट्रिय गान छ त्यो बजाएपछि नान्नु, राजाको पालामा जुन थियो त्यो हान्नु, अनि भनेपछि
त्यो बजायो भने टियर ग्यास छोड्नु भन्ने आदेश रहेछ। त्यो बुझ्ने मान्छेले त्यो बुझेन, राष्ट्रिय गान बजाउने बित्तिकै टियर ग्यास हान्नु भन्ने बुझेछ उसले।
ओहो।
अनि राष्ट्रिय गान त अहिले भएको अहिलेकै राष्ट्रिय गान बजाएको थिए, अहिलेकै राष्ट्रिय गान बजाउने बित्तिकै उसले टियर ग्यास हान्यो। यसलाई हेर्ने हो भने राज्य आतङ्ककै रूपमा हेर्न सकिन्छ, जुन कारणले लुट्ने यो सबै सबै किसिमको कुराहरू चाहिँ भएका छन्।
राजाले अब अस्ति चाहिँ ढुङ्गा मुढा गरे क्यारे राजावादीहरूले, प्रहरीमाथि पनि ढुङ्गा मुढा गरे, तर अहिले चाहिँ राप्रपाका नेताहरूलाई राजा ज्ञानेन्द्रको आदेश के भयो भने पुलिसलाई गुलाबको फुल दिनु, ढुङ्गा नहान्नु भन्नुभएको छ अहिले फेरि।
होइन, यो नेपाली जनताले बुझ्नु जरुरी छ कि अस्ति पनि 15 गते अथवा अस्ति भनेको 15 गतेको चैत्र 15 गतेको आन्दोलनमा पनि एउटा पनि घुसपैठी नपसेको भए शान्तिपूर्ण आन्दोलन गर्ने, त्यहाँ टियर ग्यास छोड्नु पर्ने, गोली पड्काउनु पर्ने, मान्छे माथि मान्छे मार्ने काम गर्नुपर्ने अवस्था सिर्जना भएकै थिएन। त्यो त घुसपैठीहरूको अब यसको लामो लहरो छ, बुझिएर लिएर जाने हो भने अब रञ्जित रे इन्डियाबाट आएर प्रचण्डलाई कसरी उचाले, अनि त्यही दिन गर्नुपर्ने भए आफ्नो पार्टीको गर्ने हो भने जुन दिन गरे नि हुन्छ नि, एउटै ठाउँमा गरे भयो। आज नेपाली काङ्ग्रेसले गरोस्, भोलि एमाले गरोस्, पछि प्रचण्डले गरोस्, टाइम दिनेले त्यो गरे, त्यही दिन त्यही समयमा गर्नुपर्ने अवस्था भयो भने त राज्यले सिर्जना गरेको समस्या हो नि, राज्यले जानी जानी गरेको समस्या हो नि। त्यो राज्य आतङ्कभित्र परेको हुनाले 15 गतेको जति दुर्घटनाहरू भए त्यो सबै घुसपैठीबाट र नेपालमा चाहिँ राज संस्था मन नपराउनेले मात्रै होइन कि नेपालमा चाहिँ भाँडभैलो नेपालको राज्यको अस्तित्व नै खतम गर्ने भन्ने तत्त्वको पक्षमा यो
भनेपछि त्यो गणतन्त्रवादी मात्रै होइन नि, त्यहाँ चाहिँ यो राष्ट्रको अस्तित्व नै मेटाउनुपर्छ, नेपाल भन्ने राष्ट्र नै रहनुहुन्न भन्ने सोचका व्यक्ति पनि थिए।
होइन हो थिए, त्यो व्यक्ति थिए भन्ने कुरा चाहिँ यसको तपाईँहरूले अन्तर्वार्ता लिनुपर्छ भने रञ्जित रेले नेपालमा किताब विमोचन गर्न आउँदाखेरि नै भनेको छ र यो चाहिँ गणतन्त्र पक्षधरको त्यही 15 गते भ्रिकुटी मण्डपमा गरेको सङ्गठनलाई कसरी यसलाई यिनीहरूमाथि आक्रमण गर्ने भन्ने राय भारतको पूर्व राजदूत रञ्जित रेले प्रचण्डलाई दिएको छ र प्रचण्ड र केपी ओलीको पनि त्यसमा वार्ता भएपछि यो रणनीति तयार गरिएको हो, गरिएको
भनेपछि प्रचण्डले अहिले भारतको आदेश मानिराखेका छन्।
होइन। यी त भारतकै हुन् नि, भारतले दाल भात खाएर तरकारी खुवाएर जे गरिरहेको छ, नत्र नेपालमा भारतको र इसाईको आदेश नमानेको भए बिना कारण क्रिया गर्न पाइँदैन। नेपालमा उसले पो क्रिया गरेन त, क्रिया गर्न पाइँदैन भनेर कसैले पनि क्रिया गर्यो भने क्रिया गर्नेको घाँटी रेट्ने भनेको कुरा त इसाईको कुरा हो नि त। त्यो प्रचण्डको बाउको, प्रचण्डले बाउको आमाले सिकाएको कुरा त होइन नि प्रचण्डलाई
त्यो आदेशै मानेको हो।
आदेशै मानेको। पुराण भनेर शान्तसँग श्रीमद् भागवतको पुराण भनेका पण्डितलाई पुराण भनेको ठाउँमा गएर मार्ने भनेको त्यो चाहिँ त वैदिक संस्कारको कुरा त होइन, प्रचण्डको घरको संस्कारको कुरा त होइन।
यस्तो
प्रचण्डको बाउ पनि त्यस्तै पुरोहित भन्ने पुरोहितको काम गर्ने मान्छे हुन्। प्रचण्डले पहिले उसको बाउलाई काट्नु पर्थ्यो नि त, बाउलाई त काटेन।
भनेपछि त्यो भारतकै इसारामा गरे। त्यसो भए
अनि यो त भारतीय भन्दा नि त्यो त इसाई संस्कारको कुरा हो।
अहिले तपाईँले भन्नुभयो भारतको नेपालका पूर्व राजदूत के अरे यो रञ्जित रेले चाहिँ प्रचण्डलाई यसो यसो गर्नु भनेको भएर अस्तिको त्यो के अरे
अरू लामो कुरो चाहिँ मैले भन्नु पर्दैन, भारतका दिग्गज नेताहरूले बोलिरहेछन्, भारतको सेनाको पूर्व सेना प्रमुखहरू बोलिरहेछन्।
हो त्यो भन्यो भने भनेको हो भने फेरि राजालाई पनि भारतको समर्थन छ भन्छ नि, यो खासमा कुरा के हो?
होइन, भारतलाई यो कुरा त भारतमा चाहिँ 1.5 करोड, झन्डै 1.5 करोड जनसङ्ख्या छ। त्यसमा त्यस्ता जनसङ्ख्याको मध्ये त यो पक्ष विपक्ष हुने त स्वाभाविक हो नि। त्यसमा पनि हिन्दू धेरै छन्, वैदिक सनातनी हिन्दू छन्। हिन्दू संस्कारलाई भारतका हिन्दूहरूले नेपालको राजालाई वैदिक संस्कारको राजा मान्छन्।
भनेपछि भारतमा पनि नेपाललाई लिएर एउटै मत छैन।
एउटै मत भारतमा क्रिस्चियन मुसलमान छन्, भारतमा 23-24 अरब, तिनीहरूको मत बिल्कुलै अर्को आततायी सबको मत छ। भारतमा चाहिँ 5-7 करोड मुसलमान के अरे क्रिस्चियनहरू छन्, क्रिस्चियनहरूको मत छुट्टै छ। भारतमा विभिन्न किसिमका मान्छे छन् नि, त्यसमध्ये भारतका सबैले चाहिँ तर के भने हिन्दूहरू, सनातन हिन्दूहरूले मरेपछि आफ्नो पितृलाई तर्पण दिँदाखेरि पितृ तार्नलाई मरेको पछिल्लो राजालाई पनि तर्पण दिनुपर्छ, श्राद्ध गर्नुपर्छ, पिण्ड दिनुपर्छ वैदिक संस्कारमा।
अब यो
त्यो भारतका हिन्दूहरूले नेपालको राजालाई दिन्छन् के त्यो पिण्डदान। अनि त्यो नेपालको राजालाई दिने हुनाले नेपालको राजासँग भारतका हिन्दूहरूको चासो चिन्ता हुनु त स्वाभाविक हो नि। त्यसैले नेपालको राजालाई हिन्दू सम्राट भनेको नि विश्वकै राजा हो, हिन्दू धर्मावलम्बीको त विश्वकै राजा हो भनेर विश्व सम्राट भनेको हो नि।
अब त्यसो भए यो जेठ 15 गते गणतन्त्रको अन्त्य हुन्छ र राज संस्थाको पुनर्बहाली हुन्छ भनेर तोकेरै, डेट तोकेरै यो राजावादीको आन्दोलनको संयोजक गुरुङले भन्नुभएको छ, जगमान गुरुङजीले। यो दाबी साँच्चीकै यो सत्यतामा परिवर्तन हुन्छ?
अनि यो कुरा त उहाँ त ज्योतिषशास्त्रको मान्छे हो, ज्योतिषशास्त्र हेरेर भन्नुहुन्छ, म त ज्योतिषशास्त्री होइन, मलाई यो गते त थाहा छैन।
तर अवस्था त तपाईँले निहाल्नु भएको छ नि त, तपाईँले हेरिराख्नु भएको छ।
होइन, मैले चाहिँ यति जानेको छु, यति गते हुन्छ भनेर मैले भन्न जान्दैन। नेपाली जनता दिन प्रतिदिन बढ्दै आएछन्, नयाँ जेनेरेसन बढ्दै आएछन्, सत्य तथ्य खोज्दै आएछन्। यो वैदिक संस्कारको कहिल्यै पनि विदेशीको गुलाम नभएको देश हो। वैदिक संस्कार अनुसारको सामाजिक संस्कार जीवन्त हुनुपर्छ। त्यसमा त्यस्तो सामाजिक संस्कारमा अभिभावक राजा हुन्छ, राजाले शासन गर्ने होइन। राजाले चाहिँ कार्यपालिकाको 47 सालको संविधानमा भएको भन्दा बढी अधिकार प्रयोग गर्ने राजा नेपाली जनताले मागेको होइन।
त्यसो भए जेठ 15 गते नै राजा आउन, जेठ 15 गतेसम्म राजा आउन सक्छन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्न
होइन, 15 गते नै भन्दा चाँडै पनि आउन सक्छन्, 15 गतेमा पनि आउन सक्छन्, 15 गते पछि पनि आउन सक्छन्, तर आउँछन्।
भन्नाले त्यो त्यतिसम्म 15 गतेसम्म यो वर्षैमा आउँछन्, यो वर्षभित्रै आउँछन्।
अनि त्यो पनि म फोरकास्ट गर्न त म सक्दैन। यो जनताले कति साथ दिन्छ र सरकारले कति चाहिँ सरकारलाई कति विदेशीको, अहिले त मलाई लाग्छ यो इसाईको र रहको जुन शक्ति सरकारमा बसेकाको थियो त्यो शक्ति त सकिया छ।
कुन शक्तिको हाबी छ त अहिले त्यसो भए सरकारमा?
अहिले त त्यो तिनै शक्ति हुन्, त ती शक्ति अहिले लुज भएर भएछन्। किनभने त्यो शक्ति अमेरिकाको राष्ट्रपति,
त्यो शक्ति कमजोर भएपछि अर्को शक्तिले फेरि दबाब दिन्छ नि त फेरि।
अरू शक्ति कोही छैन। अहिले चाहिँ यिनीहरूलाई दबाब दिने शक्ति मैले देखाएको छैन है, मेरो विश्लेषणमा मैले देखाएको छैन।
ए स्वतन्त्र छ त्यसो भए अहिले भनेपछि अहिले कुनै पनि शक्ति राष्ट्रको त्यति दबाब छैन सरकारलाई,
किनभने इन्डियाको रह पनि रह कमजोर छ, रहले त्यो काम जुन बेला गरेको थियो, हवाईजहाज अपहरण गर्न सिकाउने, यो गर्ने, लुट्न सिकाउने, सबै गर्ने जुन त्यो अवस्थाको रह इन्डियामा छैन। इन्डियाको रहले चाहिँ आफ्नो सुरक्षाको निमित्त मात्रै गरेको छ। नेपाललाई इन्डियामा मिसाउने भन्ने रहको जुन मिसन थियो त्यो चाहिँ त्यो मिसन छोडिसक्यो।
त्यो फेल भयो। अब त्यो उसको
अब नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, स्वतन्त्र सार्वभौम मुलुककै व्यवहार गर्नुपर्छ भन्नेमा भारतीय नागरिकको एकमत भइसकेको छ। त्यसो हुनाले त्यो इन्डियाको त्यो अवस्था छैन। अनि अर्को पैसा युरोपियन युनियन मार्फत र अमेरिकन इसाई मार्फत चाहिँ जुन इसाईकरण गरेर चाहिँ जुन मान्छे हिन्दू धर्म मान्नेलाई काटमारै गर्ने भनेर जुन माओवादीलाई प्रयोग गर्यो, त्यो प्रयोग गर्ने अवस्थामा पनि पश्चिमी मुलुकले, अब युरोपियन युनियन त अझै एक्टिभ छ, त्यसले अलिअलि पैसा दिन सक्छ माओवादीहरूलाई।
माओवादी मार्फत एमाले काङ्ग्रेसले पनि लिन सक्छन्। त्यो बाहेक अमेरिकाले ट्रम्पले त यस्तो यसलाई चाहिँ फ्रड भनेर भनेको छ। अमेरिकन पैसाले नेपालमा गणतन्त्र ल्याएको भन्ने कुरा त पैसाको रकम समेत तोकेर सार्वजनिक रूपमा गएर इन्डिया र नेपाल दुइटैलाई फ्रड बनाए र इन्डियाको तत्कालीन कङ्ग्रेस गभर्मेन्टले अमेरिकाबाट पैसा लिएर नेपालमा चाहिँ इन्डियाको स्वार्थ नेपाललाई इन्डियाको सिक्किमको रूपमा लैजाने स्वार्थ राख्यो। अब त्यो स्वार्थ राखेर गरेको कुरालाई चाहिँ अमेरिकाकोले ट्रम्पले जुन काम गर्यो त्योले वास्तविक काम गरेको छ। त्यो काम पहिले नै गरिदिएको भए नेपालमा गणतन्त्र हुने नै थिएन, नेपाल धर्मनिरपेक्ष पनि हुन्थेन, गणतन्त्र हुने थिएन। अमेरिकामा बेवकुफ शासन भएको विश्व साम्राज्य बनाउने हिसाबको त्यो शासन गर्ने चाहिँ वर्ल्ड इम्पायर बनाउने नियत बसको अब नेपाललाई लन्चिङ प्याडको रूपमा प्रयोग गरेर नेपालबाट चीनलाई हमला गर्ने वातावरण बनाउने षड्यन्त्रभित्र अमेरिका थियो त्यसबेला। अनि अब ट्रम्पले त्यो चिजलाई खुरापात गरिदियो र बाहिर गयो, अब गर्दैन।
अहिले छैन अमेरिका त्यसमा, ट्रम्प त्यो लाइनमा लागेका छैनन् अहिले,
होइन, पैसा दिने लाइनमा लागेको छैन।
पैसा नदिएर।
पैसा चाहिएको, पैसा नपाएपछि नेपालका यी 12 बुँदे सही गर्ने र महाकालीमा सही गर्ने मान्छे र 12 बुँदेमा सही गर्ने मान्छेले विदेशी पैसा नपाइकन दलानी गर्दैनन्। पैसा नआउने भएपछि यिनीहरू त्यसबाट त उम्किने भए।
अब यता तपाईँले भन्नुभयो राजा त आउँछन् आउँछन् भनेर भन्नुभयो होइन, राजा त आउँछन् आउँछन्, आज भोलि नभए कुनै दिन आउँछन्,
हो, कुनै दिन आउँछन्। अनि शान्तसँग आएर चाँडो शान्तसँग गएर नेपाली जनधनको क्षति नहुने अवस्थामा पुर्याउन र नेपालको सरकार चाहन्छ भने यो चाँडो आउँछ, शान्तिपूर्ण हुन्छ।
चाँडो आउँछ
होइन, त्यो चाहेन र बल प्रयोग गर्यो, जसरी 15 गते चैत्र 15 गते जुन बल प्रयोग गर्यो, त्यस्तो बल प्रयोग गरेर बल प्रयोग गर्दै जाने हो भने त्यसबाट दुईटा अन्तिम अवस्थामा के हुन्छ भने प्रहरीहरूले राजीनामा दिएर त्यस्तै अवस्था गर्यो भने प्रहरीहरूले राजीनामा दिएर राजा पक्षमा लड्न आउँछन्, त्यो वातावरण बन्छ।
25 गते भनेपछि त्यो वातावरण बन्छ। यदि यिनीहरूले शान्तिपूर्वक यिनीहरूले अहिले विरोध गर्दा गर्दै वार्ता गरेनन् भने पछि हिंसा अझै भड्किन्छ र राजा आउँछन्,
हो, राजा आउँछ, प्रहरीले छोड्छ कि यिनीहरूलाई साथ दिन, प्रहरीले साथ दिन छोड्छ।
प्रहरीले साथ छोड्छ।
प्रहरी सेनाका भूतपूर्व सेनाकाहरूको अनुसार सेनाले साथ दिन छोड्छ, सेना दलको होइन भनेर त सार्वजनिक गरिसकेको
तर यो सेनाको कहाँ विश्वास गर्न सकिन्छ त? पहिला त राजालाई पनि साथ छोडेकै हो, फेरि साथ दिन आएर फेरि छोड्न पनि सक्छन् त।
होइन। सेनाको भनाइ के भने त्यसबेला राजाको पक्षमा भन्दा दलको पक्षमा जनमत थियो, त्यसकारण हामीले राजालाई छोड्यौँ,
भने जता शक्ति छ, जता शक्ति छ उतै लाग्ने हो सेना।
उतै लाग्ने। अब जनताको हो, सेना जनताको हो। अब जनताले नै यो कुरा मागे भने हामीले जनपक्ष लिनुपर्छ भन्ने राय त सार्वजनिक रूपमा सेनाले सार्वजनिक गरिसकेका छन्।
ठिक छ। अब यता फेरि गणतन्त्रवादीहरूले पूर्व राजाको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दै माग गरिराखेको अवस्था छ।
गरे हुन्छ नि, राजाको सम्पत्ति नि छानबिन गरे हुन्छ, राजा केपी ओलीको नि छानबिन गरे हुन्छ, प्रचण्डको नि छानबिन गरे हुन्छ, भयभरका सत्तामा बसेका सबै सांसदको छानबिन गर्नुपर्छ।
छानबिन गर्यो भने
सत्तामा बसेका
राजाले त्यस्तो केही काम गरे होला नि त, यिनीहरूलाई आशंका छ सम्पत्ति छानबिन गर्नुपर्ने भनेर।
होइन, शङ्का त छानबिन त राजाको त नारायण राजाको हो भनेर बस्यो, नारायण गोकर्ण राजाको हो भनेर बसेको छ। राजाको त अब 1600-1700 रोपनी जग्गा त राजाले छोडिदिइसकेका छन्, के छोड्नु पर्यो? नारायणी छोडेको छ, त्यसो जोगाएको छ। त्यति मात्रै होइन, फोरा दरबार राजाले किनेर, फोरा दरबार किनेर वीरेन्द्रले चाहिँ त्यहाँ आफ्नो कार्यालय अनुसन्धान राष्ट्रको निमित्त गराउने भनेर यो चाहिँ फोरा दरबारभित्र नै कार्यालय खोलेर त्यो किनेर, जग्गा किनेर घर बनाएर त्यहाँ कार्यालय खोलेर जाँचबुझ केन्द्र, देशको विकासको लागि अनुसन्धान गर्ने जाँचबुझ केन्द्र त्यही बनाएको थियो। त्यो निजी हो राजाको। अब त्यसलाई पनि राज्यले छोडिदिएछ, राजाहरूले छोडिदिएका छन्। नेपालभरिको जग्गा 17-18 हजार रोपनी जग्गा छोडिदिइसकेका छन्, घर छोडिदिइसकेका छन्, भयभरको जम्मै चिज छोडिदिइसकेका छन्। राजाले के लिएका छन् त?
ए छानबिन गर्दा हुन्छ ढुक्कले।
ढुक्कले हुन्छ।
अब यता फेरि ओली
छानबिन गरेर चाहिँ राजाको मात्रै गर्ने कुरा होइन कि सत्ताको दुरुपयोग गर्ने होइन, भ्रष्टाचार गरेको।
ए भनेपछि
अब यी दलहरूले कमिसन खाएर नेपालमा चाहिँ झन्डै 280 अरब रुपियाँ चाहिँ सहकारीको ठगेर दलले खाएका छन्, त्यो पनि छानबिन हुनु पर्यो नि। अब त्यो खाएका सांसदहरू पनि छन्, मन्त्री पनि छन्, प्रधानमन्त्रीको हिस्सा छैन भनेर भन्न सक्ने अवस्था पनि छैन। अब त्यहाँ प्रधानमन्त्री निवास बालुवाटारको जग्गा बेचेर खाएकाहरूको त्यो राख्ने नियत राख्नेहरू तिनीहरू सबैको छानबिन पनि हुन परेन र।
राजाको छानबिन गर्यो भने सबैको गर्नु पर्यो।
माइक्रो फाइनान्समा हो, माइक्रो फाइनान्सको पनि छानबिन गर्नु परेन र। अनि यिनीहरू हिजो चाहिँ एक पेट खान नपाएर आएको सबैले देखेका हुन्। यिनीहरूले एउटा एक जोड जुत्ता किन्न नसक्ने आँट भएर चप्पल थोथ्रो फाटेको चप्पल लाएर हिँडेको हामी सबैले देखेकै हो। त्यो मान्छेको राजधानीमा चाहिँ अरबौँ रुपियाँ पर्ने महल कसरी खडा भयो त्यो छानबिन हुनु परेन। तिनीहरूले चाहिँ 45-55 लाखको जुत्ता लाउने
शशाङ्क कोइरालाले भनिरहेका छन् सम्पत्ति छानबिन गर्नुपर्छ भनेर राजाको।
हो पर्छ सबैले भनेको छ। यी उसले पनि संसदमै बोलेका छन् नि त, राप्रपाका अध्यक्षले सबैको छानबिन गरौँ न, त्यो रवि लामिछानेको केसमा बोलिसकेका छन्।
गणतन्त्रलाई बचाउनुपर्छ, राजाको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर माग गरे, शशाङ्क कोइरालाले माग गरिरहेका छन्।
सबैको गर्नुपर्छ, प्रधान राजाको नि गर्नुपर्छ, सबैको। कसै अनैतिक काम त कसैले पनि गर्नुहुन्न नि, गरेछ भने जसले पनि छानबिन गर्नुपर्छ, तपाईँले मैले पनि गर्नुहुन्न नि। तपाईँको घरको पनि गरेको शङ्का लागे तपाईँको घरको पनि छानबिन हुनुपर्छ, मेरो घरको पनि। तपाईँले यो मिडिया चाहिँ लिएर आउनुभएको छ क्रिस्चियनाइजेसन गर्ने भनेर अहिले मिडियालाई चाहिँ अरबौँ डलर खर्च गरेको छ। तपाईँलाई 1 करोड डलर दिनुभयो र त्यो 1 करोड डलर तपाईँले बनाएर एउटा बङ्गलो बनाउनु भयो, घर बनाउनु भयो भने तपाईँलाई सोध्नु छ त्यो 1 करोड डलर त्यो बङ्गलो किन्ने पैसा कहाँबाट ल्याइस् भनेर छानबिन गर्न तपाईँलाई पनि पाउँछ नि राज्यले। मैले पनि त्यसो गरेँ भने मलाई पनि पाउँछ नि। त्यो छुट राजालाई पनि हुन्न, प्रधानमन्त्रीलाई पनि हुन्न, मन्त्रीलाई पनि हुन्न, सांसदलाई पनि हुन्न, स्थानीय लोकल प्रतिनिधिलाई पनि हुँदैन नि। अहिले त यी सत्तामा बसेको 30 गएको 35-34 वर्ष भयो, 34 वर्षमा यिनीहरू सत्तामा बसेपछि त आफ्ना मान्छेलाई त छानबिन गरेकै छैन, कानुन बनाएर कानुन सङ्गत पनि गरेका छैन कि। अनौठो कुरा त, आश्चर्यको कुरा त त्यो मान्नुहोस् न, कानुन यिनीहरूले बनाएको कानुन छ, कानुन अनुसार यस्तो यस्तो कारणलाई छ, त्यो छानबिन पनि नगर्ने। छानबिन एउटा बाइचान्स छानबिन त्यो चाहिँ ललिता निवास काण्डको छानबिन भएको, नेपाली काङ्ग्रेसको मान्छे एउटा चाहिँ 1 करोड रुपियाँसहित समातिएको मान्छेलाई पनि अब जेलबाट मुक्त गरेर चाहिँ धरौटीमा छोड्ने बनाइदिए, मुद्दा लिएर गए। अब फेरि एउटा वातावरण त कस्तो बनायो भने अहिले राष्ट्र ब्याङ्कको गभर्नरकै कुरा गर्नुहोस्, राष्ट्र ब्याङ्कको गभर्नरको कति कति अहिले आएछन्, अब अरबौँ रुपियाँको चलखेल भइरहेको छ। अनि उमेर हद माथि भएकाको मान्छेलाई उनीहरूले ल्याउन खोजेको पैसा दिने मान्छे उमेर हदमा काटेको मान्छे कानुन छ।
जसले पैसा दियो त्यसले पद पायो, पद बिक्रीमा छ अहिले गभर्नर पद।
अनि उसले अब गभर्नर पदसम्म बिक्रीमा भएको कुरा चाहिँ यति चर्चामा आएको छ, कति पैसा दाम भयो, बिचौलिया को को लाएछन् भन्ने सार्वजनिक भइरहेछ। अहिले आजकलको मिडियालाई त मैले धन्यवाद दिन्छु, मिडियाले त खोजे हो।
पोखरा विमानस्थलमा हेर्नुहोस् त त्यो भरिबिजोग
पोखरा विमानस्थल हेर्नुहोस्, त्यो पोखराको त सार्वजनिक लेखा समेत
15 अर्ब ऋण ल्याएको 10 अर्ब त भ्रष्टाचारै गरेछ।
त्यही त। अब त्यो पोखराको 10 अर्ब गरेको छ भने भैरवाको गरेको छैन भने त्यो त छानबिन भएकै छैन। भैरवामा पनि त्यति नै पैसा, भैरवामा पनि छानबिन गरेको छ। अब अहिले आएर आचरण असल हो प्रधानमन्त्रीको भने त्यही पैसा ल्याएर चाहिँ प्रधानमन्त्रीले त्यहाँ चाहिँ लगानी गरेको छ, विदेशमा लगेर लगानी गरेको छ
ए भनेपछि त्यही पोखरा विमानस्थल बनाउन ल्याएको पैसा लगानी गरे हो विदेशमा।
भनेर विवेकको विदेशीमा लगानी भएको 30 करोडभन्दा बढ्ता लगानी भएको त यो दुर्गा प्रसाईले चाहिँ प्रमाणै पेश गरेका छन्।
भनेपछि पैसा यताबाट आएको
अब छानबिन गर्ने हो भने यदि इमान्दार प्रधानमन्त्री हो भने त्यो पेश गरेपछि ल आयोग गठन गरेर ल छानबिन गरेर ल दुर्गा प्रसाई नै बस छानबिन कमिटीमा ल गर भन्नुपर्छ नि त,
भनिदिनु पर्ने। दुर्गा प्रसाई त जेलमा
होइन? भन्नुपर्ने हो नि त। अब जेलमा उल्टो त्यसो भन्नेलाई त जेलमा राख्छ। त्यो लोकतन्त्र होइन, त्यो तानाशाही हो, त्यो व्यक्तिवादी हो, त्यो लुटतन्त्र हो, त्यो बलतन्त्र हो, त्यो अनैतिक हो, चरित्रहीन हो। अहिले नैतिकता नभएको
ल्याएको ऋणमै भ्रष्टाचार गरिदिन्छन् यिनीहरूले। अनि ल्याएको ऋण ल्याएको पैसामा पनि भ्रष्टाचार हेर्नुहोस् त,
अनि अरे होइन, पैसा ऋण लिएको पैसाले लिएको होइन कि ऋणमा त्यो पैसा भ्रष्टाचार गर्ने भनेर इस्टिमेटभन्दा बढ्ता
खर्च भएको 5 अर्ब, 15 अर्बमा 5 अर्ब खर्च, 10 अर्ब भ्रष्टाचार।
होइन, पहिलेको इस्टिमेट भनेको भन्दा बढ्ता इस्टिमेट बढाइएको छ कि।
ओ
अनि बढाइएर त्यो बढाइएको ठेकेदार मार्फत त्यो लिनलाई बढाइएको पैसाकोमा चाहिँ अब त्यो मेरो पैसालाई मलाई हो भनेर पहिले नै योजना बनाएछ। त्यो क्याबिनेट निर्णय गरेको बेलादेखि कुन कुन प्रधानमन्त्री भए सबै प्रधानमन्त्री त्यसका जिम्मेवार छन्।
त्यसमा है। अब यता फेरि यो व्यवस्थाको कुरा गर्दाखेरि अहिले फेरि ओली, देउबा, प्रचण्ड एक ठाउँमा आएका छन्, बैठक पनि बसे उनीहरूले, भेटघाट गरे। अब यो गणतन्त्र बचाउनको लागि हामी एकजुट हुनुपर्छ भनेर फेरि आए, न सँगै छन् अहिले।
होइन, यिनीहरूको कुरा
यिनीहरू तिनजना सँगै भएपछि एकदम शक्तिशाली हुन्छन् र कसैले पनि यिनीहरूलाई छुटाउन सक्दैन भनेर त तपाईँले देख्नु भएको छ नि बारम्बार पहिला।
हो देखेको छु, तर यिनीहरू तिन ठाउँमा आए त चोर चोर एक ठाउँमा भएपछि तिनैजना भ्रष्टाचारी छन्।
यिनीहरू एक ठाउँमा आएपछि कसरी यो राजतन्त्र आउला भन्ने पनि त छ।
होइन, तिनको पछाडि चाहिँ राजतन्त्र आउनलाई त के भने तिनीहरू तिनवटा मात्रै त्यहाँ हुन्छ, ती त जेल जाने मान्छे हुन् नि।
ए तिनजना जेल जान्छन्
तिनको पछाडि भोट हाल्ने पार्टीका मेम्बर भएका मान्छे त हामीपट्टि यो राज संस्थापट्टि नै आउँछन् नि।
भनेपछि तिनीहरू जेल जाने बाटोमा छन् तिनजना।
तिनजना होइन, धेरैजना, 300 जना जान्छन्।
अहिले तिनजना जुन देखिया छन् नि मेन,
होइन, जुन त्यो टप मोस्ट भए, तर त्यो खानतलास गरेर खोजबिन गर्यो भनेदेखि त तलका पनि पर्छन्, साना पनि पर्छन्।
कसले हाल्ने त यिनीहरूलाई जेल तिनजनालाई?
जेल त अहिले भएकै कानुनले कति वर्ष भन्छ त्यति वर्ष हाल्ने नि, कानुन अनुसार गर्ने।
अब कानुन फेरि
अब हामीले कानुन विपरीत गर्नुपर्छ भन्ने त होइन नि।
यिनीहरूलाई जेल हाल्नलाई त कि त व्यवस्था परिवर्तन हुनु पर्यो, नभए यिनीहरूलाई कसले जेल हाल्न सक्छ?
होइन, जेल त यो व्यवस्था परिवर्तन नभए पनि यिनीहरू सत्ताच्युत हुने बित्तिकै जेल हाल्ने वातावरण त बन्छ नि।
तिनजनै सत्ताच्युत त कसरी हुन्छन्? कि त कङ्ग्रेस कि एमाले कि माओवादी नै हो नेपालमा त। नयाँ त्यस्तो विकल्प वैकल्पिक शक्ति त आएको छैन।
होइन, यिनीहरूलाई कारवाही अनि त्यो नभएको कारणले त सडक आन्दोलन सुरु भएको हो नि।
यो तिनवटा पार्टी हुँदासम्म यिनीहरूलाई कसले छुने?
त्यो नभएको कारणले त नेपालभरि हुन्छ। अब त्यो केवल काठमाडौँको सडक मात्रै त हुँदैन, 75-77 जिल्लामा आन्दोलन हुन्छ। 77 जिल्लामा आन्दोलन भएर राज्यले गर्ने कामकाज नै ठप्प हुन्छन्। त्यो ठप्प भइसकेपछि त यिनीहरूले छोड्नुपर्छ, भाग्नुपर्छ। भाग्यो भने यिनीहरूलाई समातेर जेल थुन्नुपर्छ।
जेल हाल्ने कसले? राजाले?
होइन, जनताले हाल्छन्। अब त राजा पुनर्स्थापन भएपछि राजाको नाउँमा त्यसपछि बन्ने सरकार जुन छ त्यसले जेल हाल्छ, त्यसले कारवाही गर्छ।
यिनीहरूको जेल जाने दिन आइरहेको छ उसो भए।
होइन, आइरहेको जेल त यही व्यवस्था भए पनि, यही व्यवस्था भए नि यो चुनावपछि यिनीहरू जेल जाने दिन आउँछ।
तपाईँले भन्नुहुन्छ राजतन्त्र छिटै छिटै 84को चुनाव पछाडि
यही व्यवस्था रह्यो भने पनि 84को चुनावपछि यी सबै जेल जान्छन्।
कसले हाल्ने कि यिनीहरूलाई जेल? जनताले?
यिनीहरूले चुनाव जित्नै सक्दैन।
चुनाव जित्न सक्दैन यिनीहरूले,
जनता त धेरै त आत्तिसकेको छ।
तर पनि शक्ति प्रदर्शन त गरिरहेका छन् नि। फेरि
जनताको शक्ति नै त्यहीँनिर हो। त्यो शक्ति प्रयोग गरेनन् जनताले भने जनतालाई साथ दिनु केही कुरामा पनि हामी जस्ता मान्छेले साथ दिनु बेकार हुन्छ। जसो गरे पनि तिनीकै पछाडि लाग्ने भने तिनकै पछाडि लाउन् जाउन् जनता, भोकै मर, छोराछोरी अरबतिर पठाऊ, अनि किडनी फेल भएर बसेर फर्केर आऊ, बुढाबुढी मात्रै नेपालमा खडा भएर बस, अनि नेपाल छोड्दै छोड्दै जाऊ, नेपाल विदेशीको ऋणको चपेटामा परेर घरखेत बेचेर ऋणतिर, अनि अब देश बर्बाद महाबर्बादमा जान्छ, देश नै विलय हुन्छ, देश नै नेपाली भन्न छोड।
जनतालाई नै दुःख पाउने हो। यी नेता भएसम्म
नेपाली जनताले यदि यिनीहरूलाई चुनावमा लिएर आएर फेरि सत्तामा 84 पछि नि ल्याए भने नेपालीले नेपाली नभनेर देशै विलय गराए भने हुन्छ।
अब लेन्डुप दोर्जेलाई समर्थन गरे जनताले भने हुन्छ,
भनेपछि यदि त यी नेतालाई समर्थन गर्नु भनेको, जनताले भोट दिनु भनेको लेन्डुप दोर्जेलाई समर्थन गरे जस्तै हो, भोट हाले जस्तै हो।
भोट हाल्नु हो। एक्ज्याक्टली ठिक त्यही हो। यी नेतालाई, यी दललाई समर्थन गरेर भोट हाल्यो भने दोर्जीलाई सिक्किमीले भोट हालेर जुन पछुताएछन् आजकल, अब त्यही रूपको हो।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, यही कि यो देश बर्बाद छ। अब हामीले चाहेको त देश दललाई, दल मार्फत विदेशीलाई देश नबेच, नेपालको संस्कार संस्कृति, मौलिक संस्कार संस्कृति वैदिक संस्कारको हो, त्यसलाई जोगाउनुपर्छ। त्यसलाई जोगाउन नेपाली एकजुट भएर यो वैदिक संस्कारको राज संस्था पुनर्स्थापन गर्यो भने राज संस्थाले को निजित्व केही पनि हुँदैन। राज संस्थाको, राज संस्थालाई पुनर्स्थापन गर्यो भने अभिभावकको काम गर्छ र कसैमाथि पनि पक्षपात गर्दैन, अन्याय अत्याचार गर्न दिँदैन, गर्न दिँदैन। शासन त जनताले नै गर्ने हो, जनताका प्रतिनिधिले नै गर्ने हो, जनताकै प्रतिनिधिमा हुने हो। यस्तो खराब गर्न लागेपछि त्यो अभिभावकले खराब गर्नबाट रोक्छ। त्यस कारण त्यति मात्रै मेरो चाहिँ नेपाली जनतामा अनुरोध हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।